क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको इनर्जी फोकसमा हामी नेपाल र भारतबीच विक्रम सम्वत 2053 सालमा सहमति भएको बहुचर्चित महाकाली सन्धि अन्तर्गतको पन्चेश्वर बहुउद्देश्य परियोजनाका बारेमा कुराकानी गर्नेछौँ। पन्चेश्वर बहुउद्देश्य परियोजनाको विकास गर्ने बारे नेपाल र भारत दुवैले यसलाई प्राथमिकतामा राखेको बताइरहे तापनि अहिले पनि यसले खासै ठोस गति लिन सकेको छैन। ऊर्जा अभाव झेलिरहेको नेपालका लागि र भारतका लागि समेत यो आयोजना महत्त्वपूर्ण हुने प्रष्टै छ। तर पनि आयोजना अगाडि बढ्न बाधा विरोध अवरोधहरू अझै पनि देखिएका छन्। आजको इनर्जी फोकसमा हामी पन्चेश्वर परियोजना निर्माणको पछिल्लो स्थितिका बारेमा कुराकानी गर्नेछौँ र आजको कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ नेपाल र भारतबीच भएको सहमति अनुसार पन्चेश्वर बहुउद्देश्यीय परियोजना जुन प्राधिकरण गठन भएको छ त्यसमा पालै पालो नेपाल र भारतले प्रमुख कार्यकारी अधिकृतको भूमिका निर्वाह गर्ने उल्लेख भएअनुरूप भर्खरै मात्र नेपालका तर्फबाट प्रमुख कार्यकारी अधिकृत जुन प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतबाट आफ्नो पुरा कार्यकाल समाप्त गर्नुभएका इन्जिनियर महेन्द्र बहादुर गुरुङ आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद डाक्टर कृष्ण प्रसाद दुलाल। आज विशेष रूपमा पन्चेश्वर परियोजनाकै बारेमा कुराकानी हुनेछ। आउनुहोस्, दुवैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। गुरुङज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अब भर्खरै मात्र अब पन्चेश्वर प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतको 3 वर्षको कार्यकाल अब पुरा गर्नुभएको छ। गुरुङज्यू, के भइरहेछ अहिले पन्चेश्वरमा, काम कसरी अगाडि बढिराखेको छ?
धन्यवाद छ। यो महत्त्वपूर्ण विषय प्रोजेक्ट
हजुर हजुर,
नेपाल र भारतको बिचमा महाकाली नदीमा जुन निर्माण गर्ने भनेर प्रस्तावित गरिएको छ पन्चेश्वर बहुउद्देश्य आयोजना, यसको लागि अहिले के भइरहेको छ भनेर भन्नुभन्दा पनि अब अहिलेसम्मको स्ट्याटस के छ, हामी कहाँ छौँ भन्ने कुरा।
कहाँ पुग्यो, हामी कहाँ छौँ, कहाँ छौँ? हजुर
र म भर्खरै अब यहाँले पनि बताइसक्नुभयो, भर्खरै निवृत्त पनि भएको हुनाले सबभन्दा पहिला त म यो आयोजनामा, यो प्राधिकरणमा 3 वर्षीय कार्यकाल पुरा गर्ने, यसमा काम गर्ने जुन अवसर मिल्यो र 3 वर्ष पुरा कार्यकाल सम्पन्न गर्ने जुन मलाई अवसर मिल्यो, यसको लागि हजुर हजुर
हजुर हजुर हजुर, नत्र यस्ता पदहरूमा कहिलेकाहीँ बिचबिचमा कार्यावधि पुरा नहुँदै परिवर्तन हुने यस्ता भइराख्छन्।
त्यो सम्भावना पनि थियो, तर पनि जुन मैले पुरा गर्ने अवसर पाएँ यसको लागि म नेपाल सरकार र भारत सरकार दुवैप्रति म कृतज्ञता जाहेर गर्न चाहन्छु, धन्यवाद अर्पण गर्न चाहन्छु।
हजुर हजुर हजुर
अब यो काम कहाँसम्म आइपुगेको छ भनेर भन्दाखेरि दुई तिनवटा कुरा म राख्न चाहन्छु यसको बारेमा। एउटा चाहिँ नेपाल र भारत बिचको सन्धि अन्तर्गतको यस प्रकारको बाइल्याटरल इन्टिटी यो युनिक थियो, यो पन्चेश्वर विकास प्राधिकरण।
हजुर हजुर,
यस प्रकारको एन्टिटी अहिलेसम्म नेपाल भारत बिचमा स्थापना भएको छैन। त यस प्रकारको एन्टिटीलाई सब स्थापना गऱ्यौँ, यो हामीले पायोनियरिङ काम गऱ्यौँ। पहिला काठमाडौँमा स्थापना गऱ्यौँ, त्यसपछि हाम्रो टर्म्स अफ रेफरेन्सले भने जस्तै हामीले यसलाई यहाँबाट उठाएर लगेर महेन्द्रनगरमा स्थापित गऱ्यौँ र हामीले प्रोजेक्टको अत्यन्तै नजिक लगेर कार्यालय स्थापना गरिरहँदा हामीले यसप्रतिको आशा र आशाप्रतिको भरोसा पनि हामीले जगायौँ भन्ने मलाई लाग्छ।
महेन्द्रनगरमा गर्नुभयो। हजुर हजुर
नम्बर 1।
हजुर हजुर
नम्बर 2 चाहिँ अब योभन्दा पनि अत्यन्त महत्त्वपूर्ण काम चाहिँ डिपिआर नै हो, जो हामी सबैलाई चासोको, सबैको लागि चासोको विषय पनि हो। डिटेल प्रोजेक्ट रिपोर्टको सन्दर्भमा म के कुरा राख्न चाहन्छु भने हामी 2015 को जुनमा हाम्रो नियुक्ति भएको हो।
हजुर हजुर
2014 को 2014 को नोभेम्बर महिनामा वापकोस जुन कन्सल्टिङ एजेन्सी हो उसलाई यो डिपिआर तयार गर्नु भनेर दिएको हो।
छ, हजुर हजुर,
हामी नियुक्ति भइसकेपछि हामीले निरन्तर रूपमा उनीहरूको फलोअप, उनीहरूसँग इन्टरेक्सन र स्थलगत भ्रमण समेत गरिसकेपछि हामीले एक प्रकारको प्रेसर पनि क्रिएट गऱ्यौँ यो कन्सल्टेन्टमाथि, वापकोसमाथि।
वापकोसलाई, हजुर हजुर हजुर,
फलस्वरूप के भयो भने 2016 को मार्चमा अथवा हामीले काम गरेको करिब करिब 8-9 महिनामा हामीले त्यसको पहिलो ड्राफ्ट तयार गर्न लगायौँ। पहिलो ड्राफ्ट तयार भयो। मलाई लाग्छ नेपाल भारतको बिचको जुन यो भनौँ न दशकौँदेखिको अड्केर आएको आयोजना हो, यसको डिपिआर पहिला नेपालले बनाएको थियो 1995मा, त्यसपछि 2003मा भारतले बनाएको थियो र ती अलग अलग डिपिआर थिए।
डिपिआरलाई, हजुर, एउटै, हजुर हजुर
अब अहिले जोइन्ट र अपडेटेड रूपमा जुन हामीले डिपिआर बनायौँ यो पञ्चेश्वरको इतिहासमा पहिलो काम थियो भन्ने मलाई लाग्छ। तर यो ड्राफ्ट थियो। ड्राफ्ट रिपोर्ट तयार भइसकेपछि अनि फेरि त्यसमा अब हामीहरूले पन्चेश्वर डेभलपमेन्ट अथोरिटीको तर्फबाट हामीले दिनुपर्ने फिडब्याक्सहरू दियौँ। त्यसको आधारमा वापकोसले नोभेम्बर महिनामा 2016 को कुरा गरिरहेको छु। 2016 चाहिँ मेरो विचारमा it was a year of actions, हामी एकदम क्रियाशील वर्षको रूपमा देखियो,
हजुर, त्यो वर्ष अलिकति सक्रिय भयो, हजुर हजुर,
एकदमै सक्रिय रूपमा। त्यो वर्ष हामीले 3वटा गभर्निङ बडीको बैठक नै बसायौँ लगातार है। र त्यसपछि यो जुन डिपिआरको ड्राफ्ट तयार भयो यसमा हामीले फिडब्याक दियौँ। त्यसपछि दुवै सरकारलाई पनि हामीले यो ड्राफ्ट बुझाएका थियौँ, तर कुनै कारणवश दुवै सरकारबाट त्यसको फिडब्याक चाहिँ आउन सकेको थिएन।
यसको आएको छैन, हजुर
नेपाल सरकारबाट प्रिलिमिनरी अब्जर्भेसनको रूपमा केही आएको थियो, तर हामीले त्यो चरणसम्म हामीले पुर्यायौँ है। त्यो चरणसम्म पुर्यायौँ र डिसेम्बर 2016 को डिसेम्बरमा आइपुग्दा नपुग्दा चाहिँ जुन बेला हामीले पाँचौँ गभर्निङ बडीको पाँचौँ बैठक जुन बेला बसायौँ त्यो बेलामा चाहिँ त्यो बैठकले अत्यन्त महत्त्वपूर्ण के निर्णय गर्यो भने होइन, यो डिपिआर जुन आएको छ र पन्चेश्वर डेभलपमेन्ट अथोरिटी अथवा हामी एक्जिक्युटिभ कमिटीले दिएको फिडब्याकको आधारमा जुन मोडिफाई भएको छ त्यो मोडिफाई गरिएको डिपिआरमाथि अब दुवै सरकारले चाहिँ कन्सोलिडेटेड अब्जर्भेसन्स दिने र त्यो कहिले दिने भन्दा 2017 को फेब्रुअरी 15 भित्र दिने भनेर टाइमलाइनसम्म पनि तोकिदियो।
हजुर
एउटा काम त्यो एकदम राम्रो गर्यो। र अर्को चाहिँ के गर्यो भने यो जति पनि अब्जर्भेसन्सहरू आउने छन् अब दुवै देशबाट र यो एक्जिक्युटिभ कमिटीबाट आएको छ, त्यसको आधारमा चाहिँ त्यसलाई मिलाउनको लागि चाहिँ उच्च स्तरीय टिम अफ एक्सपर्ट्स र अफिसियल्स एउटा गठन गर्ने दुवै देशबाट र त्यसले चाहिँ यसलाई मिलाउँदै जाने भन्ने कुरा गर्यो। र मेरो विचारमा अहिले के हो भनेर भनिरहँदाखेरि अहिले पछि फेरि म अलिकति कुरा राखौँला।
हजुर हजुर, म फेरि कुरा गर्छु,
हजुर, अब अहिले चाहिँ के हो भने डिपिआरलाई हामीले अन्तिम रूपमा चाहिँ पुर्याएका छौँ।
पुर्याएको छ। डाक्टर साहब, के देखिन्छ अब? हुन त अब एउटा ठुलो परियोजना नेपाल र भारतबीच जुन महाकाली सन्धि भयो त्यसले एउटा ठुलै हलचल ल्याएको थियो देशमा। अब त्यो भएको पनि 22 वर्ष भयो। पञ्चेश्वरमा अघि पूर्व प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृतले भन्नुभयो केही कामहरू अगाडि बढे, केही सहमति भयो, तर ठोस गति लिन सकेको छैन। के देखिन्छ बाहिरबाट एउटा विज्ञको हैसियतले हेर्दा, यहाँहरूले हेर्दाखेरि के देखिन्छ पञ्चेश्वरको सम्बन्धमा?
अब गुरुङ सरले भित्र जुन प्रक्रियाहरू भयो, ड्राफ्ट बुझाएको कुराहरू अनि ड्राफ्टमा कमेन्ट भएका कुराहरूसम्म बताउनु भयो। तर अब बाहिर जुन चर्चा छ, बाहिर जसरी छलफलहरू देखिन्छ, अब योभन्दा अगाडि यहीँ पनि हामी एकचोटि डिस्कसनमा मन्त्रालयको सहसचिवज्यूको जुन ऊ थियो, केही विषयहरू विवादित छन्।
5-6 महिना अगाडि हामीले हजुर हजुर हजुर
अहिले गुरुङ सरले पनि फेब्रुअरी 17मा कन्सोलिडेटेड फिडब्याक दुवै पक्षबाट आउने कुरामा चाहिँ आइ नसकेको भन्नुभयो।
मेरो विचारमा यो दुईटा रोकिनुको कारण के हो भने हाम्रो जुन विवादित विषयहरू छन् ती विवादित विषयहरूमा एकरूपता कायम भइसकेको छैन।
हजुर
अब सायद यो विवादित विषय हल गर्ने पिडिए पन्चेश्वर प्राधिकरणको भित्र पर्दैन। अब वेबकेसले दिएको रिपोर्टमा तपाईँलाई कति याद छ, हाम्रो सचिवजीले 500वटा कमेन्टलाई हामीले साँगुर्याएर एकदम थोरै एक दुईटामा ल्याइसकेका छौँ भन्नुभएको थियो, तर त्यो त्यही एक दुईवटामा अड्केका छ विषय।
हो, रोकियो भने त एउटाले पनि रोकिन्छ, एउटाले पनि रोकिन्छ।
अब त्यहाँ विषयहरू कस्तो छन् भने एक दुईवटा विषय जस्तो पानीको बाँडफाँड, जडित क्षमता होइन, कति क्षमताको बनाउने, हाम्रो दोधारा चाँदनीलाई पानी दिने विषयहरू, यी विषयहरू अलिकति प्रिन्सिपल्ली नै भनौँ न अलिकति कुराहरू नमिले जस्तो देखिन्छ।
हजुर
सरले भनेको टाइमलाइन रिपोर्ट आउने कुरा आइसकेको छ, तर अब रिपोर्ट एक्सेप्ट भइसकेको छैन। अब रिपोर्ट एक्सेप्ट नहुन्जेलसम्म यो निर्माण कसरी जाने, मोडालिटीहरू, लगानीका कुराहरू पनि बाहिर चाहिँ आइसकेका छन्, तर यी विषयहरूमा सहमति भइसकेका छैन। आजको दिनमा हेर्दाखेरि अझै पनि पन्चेश्वर चाहिँ कुहिराको कागै हो कि जस्तो बुझ्छु म चाहिँ।
अझै केही अन्यल बाँकी नै छ।
अझै नै कसरी जान्छ भन्ने गाह्रो छ।
हजुर हजुर गुरुङ सर, एउटा जस्तो वापकोसले तयार पारेको विस्तृत परियोजना प्रतिवेदन यो कस्तो हो?
हजुर,
यो हुन त अब यहाँहरूको एक्सपर्ट कमिटीले यसलाई अनुमोदन गरेर सरकार समक्ष पठाएको छ अब रिभ्यूको लागि। दुवै सरकारले यसमा अहिले उहाँहरूको अन्तिम भनाइहरू आएन, भारतीय पक्षले त यसमा कुनै प्रतिक्रिया जनाएको छैन, नेपालले यहाँले भन्नुभएको जस्तो एउटा प्रारम्भिक प्रतिक्रिया दियो। कस्तो यो कस्तो हो भने यसमा एउटा जस्तो ड्यामको हाइटलाई अलिकति घटाउने भन्ने जस्ता विषयहरूमा चर्चा भएको थियो, यो कस्तो छ यो?
मैले अघि जुन कुरा भनिरहेँ त्यसमा मैले बिचमै त्यो रोकेको हुनाले त्यो अलिक पूर्णता हुन पाएन, त्यस कारणले अलिकति के हो कसो भन्ने कुरा पनि थप जिज्ञासा पनि आयो।
हजुर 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 हजुर
र डाक्टर साहबले जुन कुरा राख्नुभयो र यहाँले जुन कुरा राख्नुभयो, सबै कुराहरूलाई अहिले म लिएर के भन्छु भने 2016मा हामी त्यति काम गरिसकेपछि
हजुर हजुर
2017मा जब आयौँ तब अहिलेको के सही होइन भने यसमा कुनै प्रतिक्रिया नेपालबाट भारतबाट चाहिँ आएन भन्नेको होइन। 2017मा चाहिँ दुवैतिरबाट यो रिपोर्टमा डिपिआरमा प्रतिक्रियाहरू आए, फिडब्याक्सहरू आए है।
हजुर हजुर
अनि नेपालबाट पनि आए। नेपालबाट चाहिँ यो जुन सन्धिको सिद्धान्त छ, सिद्धान्तको आधारितमा रहेर विषयहरू पनि आए, टेक्निकल विषयहरूमा पनि प्रतिक्रियाहरू आए, फिडब्याक्सहरू आए भने इन्डियाबाट चाहिँ बढी जसो टेक्निकल म्याटर्समा उताबाट प्रतिक्रियाहरू आए र हामीले पनि एक्जिक्युटिभ कमिटीबाट पनि हामीले प्रतिक्रियाहरू दियौँ। यो सबै तिनतिरको प्रतिक्रियाहरू फिडब्याक्सहरू जोड्दाखेरि चाहिँ अघि जुन डाक्टर साहबले भन्नुभयो 500 करिब भनेको ठ्याक्कै भन्नुपर्दाखेरि 575, 575 अब्जर्भेसन्सहरू त्यहाँ आए।
हजुर हजुर हजुर
अब आइसकेपछि अब 2017को जुनमा गएर चाहिँ दुवै सरकारले, मैले अघि भने टिम अफ एक्सपर्ट्स त्यो गठन गर्यो, अनि त्यो मेमा गठन गर्यो, अनि जुनमा गर्यो।
हजुर हजुर
त्यसपछि जुलाईमा चाहिँ हाम्रो नेपालको जुन टिम छ उहाँले स्थलगत भ्रमण गर्नुभयो। त्यसपछि हामीले अगस्तमा नै पहिलो बैठक राखिदियौँ होइन, अगस्तको 21, 22, 23मा पहिलो बैठक राखिदियौँ।
हजुर
त्यो बैठकमा निकै राम्रो काम भयो। त्यसपछि हामीले यसलाई छिटो गर्नु पर्यो भनेर फेरि तुरुन्तै जस्तो करिब करिब 2 हप्ताको उसमा अगस्त 21देखि 23सम्म काठमाडौँमा गरेका थियौँ भने सेप्टेम्बर 5देखि 6सम्म, 5 to 6सम्म हामीले नयाँ दिल्लीमा गऱ्यौँ। र नयाँ दिल्लीमा गरेर जुन दोस्रो बैठक भयो, त्यो दोस्रो दुईवटा बैठकलाई समावेश गर्दाखेरि यद्यपि दोस्रो बैठक हामीले अपेक्षा गरे अनुसार त्यति सफल, त्यति सौहार्दपूर्ण हुन सकेन, त्यसबारेमा अरू छुट्टै फेरि गरौँला।
हजुर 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 हजुर
तर यो दुईवटा बैठकबाट जुन फिजिकल प्रोग्रेस भयो नि, भौतिक प्रोग्रेस भयो, त्यो चाहिँ कति भयो भने 575वटा जुन इस्युजहरू थिए, पोइन्ट्सहरू थिए, तीमध्ये 373वटा, 373 बुँदाहरू चाहिँ समाधान भएको छ, तीमा एग्रिमेन्ट भएको छ।
बुदाहरूलाई हजुर
यो हेर्दाखेरि करिब करिब 65% प्रगति चाहिँ हामीले गरेका छौँ।
हजुर
यसरी हामीले अब त्यहाँ आएर चाहिँ यो अड्केर बसेको छ है।
बसेको छ। हजुर
त्यो के भएको छ त्यो कुरा फेरि अहिले पछि फेरि कुरा गरौँला।
हजुर हजुर, फेरि हामी कुरा गर्छौँ। हजुर,
अब यहाँले जुन भन्नुभयो वापकोसको जुन
प्रतिवेदन छ, डिपिआर छ।
डिपिआरमा यो हाइट घटाएको अथवा सरले डाक्टर साहबले भन्नुभएको थियो यो के अरे इन्स्टल क्यापेसिटी, जडित क्षमता भन्नुभयो नि, जडित क्षमताको कुरा, अनि त्यसपछि पानीको बाँडफाँडको कुरा, दोधारा चाँदनीको कुरा के हो भन्ने कुरा पनि त्यो त्यसमा आएको छ।
हजुर हजुर हजुर,
तर दोधारा चाँदनी चाहिँ यो सन्धिमा उल्लेख भएको कुरा हो, त्यस कारणले पञ्चेश्वरमै त्यो चाहिँ उल्लेख हुँदैन।
छैन। हजुर हजुर हजुर, आउँछ।
कुराकानी गर्दाखेरि चाहिँ आउँछन् आउन चाहिँ, तर पञ्चेश्वरमै त्यो चाहिँ आउँदैन। तर जडित क्षमताको विषयमा चाहिँ एउटा कुरा अब उहाँले त्यो कुरा राखिहाल्नु भएको हुनाले म के निवेदन गर्न चाहन्छु भने नेपालको डिपिआरमा 6480 मेगावाट चाहिँ पन्चेश्वर मुख्य ड्यामकै त्यो जडित क्षमता थियो।
हजुर हजुर हजुर,
अहिले आएर त्यसलाई चाहिँ घटाएर 4800 मेगावाट गरिएको छ।
800। हजुर,
तर यहाँनिर अब दुवैले अलिकति सहमति गर्नुपर्ने कुरा के छ भने हामीले बिजुली चाहेको, नेपालले बिजुली चाहेको, त्यसमा पनि पिक आवरको बिजुली चाहेको र भारतले चाहिँ फेरि सिँचाइ चाहेको होइन।
हो
बिजुली पनि चाहेको, उसले बिजुली मलाई चाहिने चाहिन्न भन्ने कुरा होइन, तर उसलाई सिँचाइको किनकि पानी त बगेर जान्छ, त्यो पानी बगेको पानीलाई त फेरि युटिलाइज त गर्नु पर्यो भन्दाखेरि त्यो युटिलाइजेसनको दृष्टिले गर्दाखेरि पनि 4800मा झार्यो।
भन्ने छैन छैन। हजुर, यो यसमा म फेरि आउँछु गुरुज्यू।
हजुर हजुर हुन्छ।
यसभन्दा अगाडि डाक्टर साहब, जस्तो यो आयोजना अगाडि बढाउन नेपाल र भारत दुवै कति प्रतिबद्ध देखिन्छन्? पूर्व प्रमुख कार्यकारी अधिकृतले भन्नुभयो जस्तो 2014 पछि खास गरी भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणपछि यसका कामहरूलाई गति दिने भनेर उहाँले यहीँ काठमाडौँमा बोल्नुभयो। त्यसपछि पन्चेश्वर प्राधिकरण गठन भयो, कामहरू अलि सक्रिय रूपमा अगाडि बढे, तर पछिल्लो पटक फेरि काहीँ गएर एउटा रोकिएको अवस्था छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण डिपिआरको फाइनलाइजेसन, यसलाई अन्तिम रूप दिने काम हुन सकेन। यद्यपि धेरै असहमतिका बुँदाहरू सहमतितर्फ अगाडि बढेका छन् भनेर उहाँले भन्नुभयो। कति प्रतिबद्ध देखिन्छ?
अब गुरुङ सरको कुरा सुन्दाखेरि जुन 1/2 चाहिँ बुँदाहरू जुनमा असहमति थियो त्यसमा चाहिँ एउटा दुवै पक्षको एउटै भोइस भइसकेको कुरा गर्नुभयो, तर 1/3 त अझै बाँकी छन् होइन। अब प्रोजेक्ट जाने कुरामा त यी विषयहरू पनि सल्टिनु जरुरी छ। अब प्रतिबद्धताको कुरा भन्ने हो भने 2014 करिब करिब 18 वर्षपछि बल्ल आएर अलिकति गति लिएको जस्तो देखिन्छ। अब अहिले अरू धेरै विषयहरूमा अझै यसमा समस्या छ। मलाई के लाग्छ भने यसको प्रतिबद्धता चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ भने यदि यो प्रोजेक्टलाई हाई प्रायोरिटी दिएर लैजाने हो भने यो विवादहरूलाई समाधान गर्न, विवादहरूको विषयलाई एउटा टुङ्ग्याउन यो सन्धिभित्रै एउटा महाकाली नदी आयोग भन्ने गठन गर्न सकिने बुँदा प्रस्ताव गरिएको छ। र यो चाहिँ सन्धि हुने बित्तिकै नेपाली पक्षबाट अलिकति पहल भएको थियो त्यति बेला र यसको लागि ड्राफ्ट पनि पठाइएको थियो। त्यो कुरा अहिलेसम्म भएन। त्यो गरियो भने के हुन्छ भने त्यसले चाहिँ अब जुन विवादित विषयहरू छन्, जस्तो दोधारा चाँदनीको कुरा गर्नुभयो होइन, अब यो ड्यामको हाइटको अथवा पानी लिने रेगुलेटरको कति लेभलबाट पानी लिने यस्ता इस्युहरू छन्, यी विषयमा गहन छलफल त्यो आयोगको काम यो मात्रै हेर्ने हुन्थ्यो। अहिले चाहिँ हाम्रो मन्त्रालयमा भएका समितिहरू चाहिँ उनीहरूको काम यो मात्रै होइन, मन्त्रालयले त समग्र विषय ऊर्जाको सबै सेक्टरहरू हेर्नुपर्ने भएकोले यसलाई दिने समय कति छ त होइन, त्यो कारणले ढिलाइमा त्यो पनि एउटा जिम्मेवारी पक्ष छ। अब महाकाली नदी आयोगै बनिदिएको भए त्यो आयोगमा समान दुवैतिर एउटा बराबर मान्छे बसेर, विज्ञहरू बसेर सन्धिका सबै प्रावधानहरू हेर्ने, यो कार्यान्वयन कसरी भइरहेछ हेर्ने, कहाँ विवाद छ यसलाई कसरी समाधान गर्ने भन्ने छलफल गरेर टुङ्ग्याउने विषयहरू हुन्थ्यो र त्यसले सहज रूपमा लान्थ्यो। त्यो आयोग गठनमा भारतीय पक्ष त्यति जागरुक देखिएन। नेपाली पक्ष पनि सुरुमा चाहिँ केही जागरुक भएर ड्राफ्टहरू पठायो, त्यसपछि फलोअप चाहिँ खास भएको जस्तो देखिँदैन र अहिलेकै सरस्वती कुरा गर्दा नि यसमा चाहिँ त्यति फोकस भएको जस्तो देखिँदैन। यो नबनुन्जेल यी सबै विवादका विषयहरू यसरी हामीले 6 महिनामा एकचोटि मिटिङ गर्ने, 2 दिन बस्ने, फेरि अर्को बैठकमा सार्ने गरेर त अझै कति वर्ष जान्छ भन्नु सकिँदैन। त्यही भएर प्रतिबद्धता नै अहिले नै प्रोजेक्ट बन्ने गरी आइसकेको जस्तो लाग्दैन।
आइसकेका जस्तो एउटा गुरुजी, जस्तो सतहमा देखिएका विषयहरू जस्तो बाँध कहाँ राख्ने भन्ने जस्ता विषयहरू त यसमा अब विवाद छैन होइन? त पञ्चेश्वरमा बाँध राख्ने र अर्को रिरेगुलेटिङ ड्याम बनाउने यी भन्ने जस्ता कुराहरूमा यसमा चाहिँ विवाद छैन।
छैन, छैन, विवाद छैन, छैन।
यो डिपिआरमा अब अन्तिम रूप दिने कुरो अहिले महत्त्वपूर्ण देखियो।
हो हो
यसमा यहाँहरू बसेर जुन यहाँहरूको प्राधिकरण रह्यो, त्यसपछि दिल्ली काठमाडौँमा बैठकहरू भए, त्यसमा कस्तो कस्तो देखिन्छ?
हो हो
डिपिआरलाई अब अन्तिम रूप दिनुपर्छ, यो असहमतिका बुँदाहरू पनि हट्नुपर्छ र चाँडै काम सुरु गर्नुपर्छ भन्ने नेपाली पक्षको सोच कस्तो देखिन्छ? भारतीय अधिकारीहरू र भारतीय यहाँले भन्नुभएको जस्तो एक्सपर्ट टिमले त एउटा तयार गर्यो, अब यसलाई अगाडि बढाउने काम केही कर्मचारी तन्त्र र त्योभन्दा माथि राजनीतिक प्रतिबद्धता, यो के कस्तो देखिन्छ वातावरण?
हो हो हो
यसो हेर्दा बैठकमा बस्दाको अवस्था, जस्तो नयाँ दिल्लीमा भएको बैठकमा कुरा मोटामोटी मिलिसकेका अवस्था थियो होइन?
थियो, हो।
थियो, तर भोलिपल्ट यसमा परिवर्तन भयो, भारतीय पक्षले अन्य कुराहरू राख्यो, त्यसमा सहमति हुन सकेन।
भोलिपल्ट।
भारतीय पक्षको दृष्टिकोण कस्तो देखिन्छ गुरुङज्यू? यो यसलाई साँच्चै अगाडि बढाउने हो कि अथवा अलिकति अल्मल्याउँ भन्ने हो कि?
अब यस्तो छ, यसमा यो अत्यन्त महत्त्वपूर्ण प्रश्न छ भन्ने मलाई लाग्छ।
हजुर,
यसमा मेरो बुझाइ के छ भने जुनसुकै प्रोजेक्ट जब हामी लिन्छौँ, अब अहिले हामी कहाँ प्रदेश बनिसकेको छ, भोलि पर्सि हामीलाई भविष्यमा थाहा हुन्छ यहाँ किनभने दुईवटा प्रदेशको बिचको नदीमा बाँध बनाउनु पर्यो भने के होला भन्ने कुरा त्यति बेला देशकै भित्र पनि थाहा हुन्छ होइन।
बनिसकेको छ। हजुर हजुर, पछि हजुर हजुर, ओहो,
र अहिले यो हामी दुईवटा अलग अलग सार्वभौम सम्पन्न अलग अलग दुई राष्ट्रको बिचमा यो हुन गइरहेको छ।
हजुर, दुई राष्ट्र, हजुर,
त्यसकारण यो अवस्थामा दुवै पक्षले आफ्नो पक्षको लागि लाभको विषयलाई चाहिँ अडानको रूपमा राख्नु कुनै अस्वाभाविक जस्तो लाग्छ।
अस्वाभाविक छैन। म यहीँनिर फेरि जोड्छु गुरुङज्यू, केही बेरको विश्राममा जाउँ, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
हजुर
डाक्टर साहब, आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा हामी बहुचर्चित र बहुप्रतीक्षित पनि महाकाली सन्धि अन्तर्गतको पन्चेश्वर बहुद्देशीय परियोजनाका बारेमा कुराकानी गर्दैछौँ। पन्चेश्वर बहुद्देशीय परियोजना नेपाल र भारत दुवैका लागि महत्त्वपूर्ण देखिन्छ। यसमा केही कामहरू अगाडि बढेपछि पछिल्लो समय केही कुराहरूमा असहमतिका कारण डिपिआरमा सहमति हुन सकेको छैन। आज हामी पन्चेश्वर बहुद्देशीय परियोजनाका बारेमा कुराकानी गर्दैछौँ र आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ पन्चेश्वर बहुद्देशीय परियोजनाको जुन प्राधिकरण गठन भएको छ, पन्चेश्वर प्राधिकरण, त्यसमा 3 वर्षे प्रमुख कार्यकारी अधिकृतको कार्यकाल समाप्त, हालै समाप्त गर्नुभएका इन्जिनियर महेन्द्र बहादुर गुरुङ आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि ऊर्जाविद डाक्टर कृष्ण प्रसाद दुलाल। केही बेरको विश्रामपछि पनि यो कुराकानीको क्रम जारी नै रहनेछ। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी पन्चेश्वर बहुद्देशीय परियोजनाका बारेमा कुराकानी गर्दैछौँ र आजको कुराकानीमा हामीसँग हुनुहुन्छ पन्चेश्वर प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत इन्जिनियर महेन्द्र बहादुर गुरुङ, यसै गरी ऊर्जाविद डाक्टर कृष्ण प्रसाद दुलाल। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। विश्राममा जानु अगाडि गुरुङज्यू, हामी भारतीय दृष्टिकोण, नेपालको प्रतिबद्धताको बारेमा कुराकानी गर्दैथ्यौँ र नयाँ दिल्लीको बैठकमा सहमतिको तर्फ अगाडि बढिरहेको अवस्थामा भोलिपल्ट फेरि भारतीय पक्षको फरक भनाइका कारण यो हुन नसकेको कुरा गरेर चाहिँ त्यसमा म जोड्न चाहन्छु गुरुङज्यू।
हजुर हजुर हजुर, म त्यही कुरा राखिरहेको थिएँ कि यस्तो प्रकारको अत्यन्त
हजुर हजुर
महत्त्वपूर्ण आयोजनामा दुवै पक्षले आफ्नो पोजिसन राख्नु अस्वाभाविक होइन।
हजुर
यसमा तिनवटा तह छन्। एउटा तह भनेको हाम्रो पन्चेश्वर डेभलपमेन्ट अथोरिटी, जहाँ हामीले काम गऱ्यौँ। हामीले दुवै तिनै पक्षको कुराहरूलाई ल्याएर राख्यौँ, अनिखेरि आफ्नो तर्फबाट पनि फिडब्याक्सहरू दियौँ। त्यसपछि चाहिँ यो जुन यो दुवै देशले विज्ञहरूको समूह गठन गर्यो, त्यसपछि अर्को तह भनेको चाहिँ यो विज्ञहरूको समूहको तह।
हजुर हजुर
विज्ञहरूले हरेक यो दुईवटा बैठकमा सब कमिटीहरू गठन गरिकन सबै सब कमिटीले त्यो जुन डिपिआरको च्याप्टर वाइज विषयगत रूपमा उपसमिति गठन गरिकन छलफल गरेर एउटा एक प्रकारको प्रगतिहरू हासिल गर्दै आयो, जुन मैले अघि निवेदन गरेँ।
हजुर हजुर
अब यहाँ आएर एउटा बिस्तारै समस्याहरू साँगुरिँदै आएको अब अवस्था छ।
छ छ हजुर
अब मुख्य गरिकन आएर यहाँ दुई तिनवटा कुरा नै हुन्, अझै म त भन्छु दुईवटा मात्रै कुरा हुन् अझै। एउटा कस्ट सेयरिङको कुरा होइन, भोलि चाहिँ कसरी यसमा कस्ट लगानी गर्ने भन्ने कुरा, तर त्यसलाई चाहिँ उसले सन्धिले करिब करिब मार्गनिर्देशन गरिसकेको छ कि यो चाहिँ फाइदाको आधारमा हुनेछ, जसले जति बढी फाइदा गर्छ उसले बढी लगानी गर्ने आदि भन्ने कुरा गरिसकेको छ।
हजुर हो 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 हो
दोस्रो कुरा भनेको चाहिँ पानीको बाँडफाँट नै हो है। पानीको बाँडफाँटमा चाहिँ अघि यहाँले भन्नुभयो जस्तो एक प्रकारको प्रपोजल जस्तो नेपाली पक्षले दिएको थियो, जुन चाहिँ त्यति बेलाका तत्कालीन सचिवज्यूले चाहिँ त्यसलाई स्वीकार पनि गर्नुभएको थियो। तर भोलिपल्ट आउँदाखेरि सम्भवतः उहाँहरूको केही छलफल भयो, अब कुन लेभलमा छलफल भयो त्यो कुरा हुन सकेन।
हजुर हजुर
र अब चाहिँ यहाँनिर अब के भने अलिकति क्रिटिकलिटीको कुराहरू आएको छ।
हजुर
यसमा चाहिँ अब म के देख्छु भने मेरो अनुभवको आधारमा र मैले देखेका एभिडेन्सको आधारमा भन्दाखेरि भारतीय पक्ष पनि यो आयोजना बन्नुपर्छ भन्ने नै पक्षमा छ, they are committed.
हजुर बन्नुपर्छ भन्ने नि।
Nepal पक्ष पनि अब बन्नुपर्छ भन्ने कमिटेडै छ, यसमा त कुनै शङ्काको कुरा भएन।
हजुर
म यो किन भनिरहेको छु भने गभर्निङ बडीको तेस्रो बैठक मा पनि उहाँको सचिवज्यूले बडो मेहनत गरेर बैठकमा आउनुभएको हो। त्यस चौथो बैठकमा पनि उहाँको अत्यन्तै सकारात्मक रह्यो।
हजुर हजुर
पाँचौँ बैठकमा पनि यति राम्रो उहाँले आफैले इन्डिया भारतकै सचिवज्यूको एउटा धारणा भन्छु म, जुन यो कन्सोलिडेटेड अब्जर्भेसन्स दिने र त्यसपछि यो एक्सपर्ट्सहरूको टिम गठन गर्ने भन्ने जुन अवधारणा हो उहाँले नै प्रस्तुत गर्नुभयो है।
हजुर
र त्यसको साथसाथै अहिले आएर म एउटा कुरा के जोड्न चाहिरहेको छु भने उत्तराखण्ड राज्यमा जहाँ चाहिँ यो हाम्रो ड्याम बन्न गइरहेको छ,
हो
भारततर्फ उत्तराखण्ड, हाम्रो तर्फबाट चाहिँ अब बैतडी डडेलधुरा हुन्छ, त्यहाँ उनीहरूको EIA यो वातावरणीय जुन मूल्याङ्कन अध्ययन हो त्यो उनीहरूको भएको थिएन।
हजुर प्रभाव मूल्याङ्कन। हजुर
2017 भित्र नै उनीहरूले यति छिटो प्रोग्रेस गरे, एग्रेसिभली उनीहरू अगाडि बढेर त्यसलाई अन्तिम चरणमा पुर्याइसकेको अवस्था छ, होल त्यो स्टेट मेसिनरिजहरू लागेर है।
हजुर
त्यसो भएको हुनाले एभिडेन्सको आधारमा म प्रष्ट रूपमा के भन्न चाहन्छु भने इन्डिया यसमा कमिटेड छ बनाउनु पर्ने। तर अब के भने नमिलेको बुँदालाई त मिलाउनु पर्यो।
मिलाउनु पर्छ।
अब यहाँ के हो भने अब विज्ञको समूह अथवा ब्युरोक्रेसीको समूहभन्दा पनि अलिकति माथिल्लो समूहले तहले, अब तेस्रो तह मैले अघि भने नि, पहिलो तह, दोस्रो, तेस्रो तह, तेस्रो तहले चाहिँ अलिकति होइन यो साह्रै गाँठो पर्यो, अब यो गाँठोलाई चाहिँ अलिकति कसरी गर्ने त, किनकि दुई देश मिलेपछि भनौँ न महाकाली सन्धि पनि नेपालले खोजेको जस्तै सन्धि छ त छैन नि त, भारतले खोजेको जस्तै सन्धि छ छैन नि, सम्झौताको दस्तावेज हो।
हजुर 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 छैन छैन
त्यस कारण जब हामी प्रोजेक्ट बनाउन गइरहेका छौँ भने हामीले कम्प्रोमाइज त गर्नुपर्छ नि, नेगोसिएसन त गर्नुपर्छ। त नेगोसिएसनको बिन्दु भनेको कुरा चाहिँ अब माथिल्लो तहबाट अलिकति पहल भइदियो भने यो गाँठो फुक्छ भन्ने मलाई लाग्छ।
हजुर। जस्तो डाक्टर साहब उहाँ गुरुङ सरले भन्नुभएको जस्तो भारतको अब इच्छा बढीभन्दा बढी पानीको उपयोग गरौँ र बिजुलीको उत्पादन आवश्यकता त हो, तर त्यसलाई अलिकति सीमित गरौँ भन्ने जस्तो देखिन्छ यसमा। किनभने नेपाली पक्षले 6480 मेगावाटको प्रस्ताव गरेकोमा भारतले यसलाई घटायो, 4800मा झार्यो। भारतको इच्छा पानी बढी लिउँ भन्ने नै हो उसको, अथवा जस्तो उहाँ गुरुङ सरले भन्नुभयो जस्तो विज्ञ समूहमा कुरा ठिकै छ एक्सपर्टहरूको, त्यसपछि भारतका तत्कालीन सचिव जलस्रोत सचिवसम्मको लेभलमा कुरा गर्दा पनि ठिकै छ, मेहनत गर्नुभएको उहाँले उल्लेख गर्नुभयो, तर त्यसमा अनायस परिवर्तन भयो। भारतीय राजनीति अझै पनि अलिकति यसमा प्रतिबद्ध हुन नसकेको देखाउँछ यसले।
तपाईँलाई मैले अघिल्लो जुन हाम्रो छलफल सहसचिव सहितको छलफलमा जुन हामीले छलफल गरेको थियौँ त्यो विषयसँग अलिकति जोड्छु।
हजुर
त्यति बेला उहाँले व्यक्त गरेको धारणा त्यही मिटिङसँगै बसेको कुरा गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने जुन हाम्रो क्षमता चाहिँ अब यो तल्लो शारदाले पानी प्रयोग गरिरहेछ त्यसलाई कन्ज्युम्टिभ युज उनीहरूले गरिरहेको पानी प्रयोग गरेको मानिदिँदा 762 मेगावाट फर्म इनर्जी आउँछ, न त्यो न त्यसलाई नमान्दा 925 मेगावाट आउँछ र यो डिफरेन्सलाई चाहिँ एडिसनल बेनिफिट इन्डियाले मानिदिँदाखेरि बढ्न सक्ने खालको कुरा गर्नुभएको थियो। अब म अलिकति त्यसमा केमा चाहिँ क्लियर छैन भने यो इनर्जीको मात्रै कुरा थियो कि पानीको पनि कुरा थियो। अब इनर्जीको मात्रै कुरा थियो भने करिब करिब त्यो नेपाललाई मान्ने नै चिज हो, तर अब पानी र इनर्जी दुईवटा विषय छुट्टै छन्। पानीको कारणले इनर्जी निस्किने विषय त यो यसमा छलफलमा चढ्यो, तर पानी आधा आधा पनि हो नि हामीले हाम्रो अधिकार त।
हजुर
अब पानीको राइट आधा राइट कायम नहुने हो भने त्यो कुरोमा त अझै नेपाल ठगिएकै हुन्छ। अब यो विषय त्यति बेला छलफलमा पनि निस्केन। उहाँले इनर्जी कुरा गर्नुभयो, इनर्जी कुरा चाहिँ एडिसनल बेनिफिट मानेको थिए राति, तर भोलिपल्ट आउँदा मानेनन्।
हजुर यसमा हजुर यसमा यही सन्दर्भमा गुरुङ सर, अहिले खास कुरा नमिलेको बुँदा, मुख्य बुँदा जुन लोवर शारदा हाम्रो सीमाभन्दा 120 किलोमिटर तल छ,
अब के देखे उनीहरूले?
हो, 160।
त्यस 160 किलोमिटर तल छ, त्यो पानी भारतले प्रयोग गर्ने अग्राधिकार कायम हुनुपर्छ भने भारतले जुन पछिल्लो अडान राख्यो, अहिले नमिलेको खास बुँदा त्यही हो गुरुदेव,
वास्तवमा भारतको पक्षबाट त्यही नै हो, प्रष्ट रूपमा भन्नुपर्दा त्यही नै भन्नुपर्ने हुन्छ।
त्यही नै हो। हजुर,
किनभने महाकाली सन्धिले बडो
महाकाली सन्धिमा अलि अलि प्रष्टै छ कुरो।
एउटा महाकाली सन्धिमा प्रष्ट छ होइन, प्रष्ट छ भन्नु मतलब के भने बडो राम्रो शब्दावली, अब एउटा बौद्धिक शब्दावली पढेको छ कि होइन, यो इक्वल, हजुर हजुर होइन, equal entitlements of water but without prejudice to existing consumptive use भनेर भनेको छ होइन।
हजुर प्रयोग भएको छ, हजुर, कहीँ छोएको जस्तो पनि नछोएको जस्तो पनि। हजुर हजुर, consumption हो त्यो हाल्यो। हजुर
अब त्यो भनेपछि बराबर त बराबरै हो, तर एक्जिस्टिङ युज गरेरलाई चाहिँ दखल नपर्ने गरी है भनेर भन्यो होइन।
हजुर हजुर हजुर,
अब नेपालको इन्टरप्रिटेसन के, existing use, existing consumptive use भनेको नेपालको इन्टरप्रिटेसन चाहिँ एकदम सरल छ, प्रष्ट प्रष्ट के छ भने सीमा क्षेत्र मात्रै होइन कि जुन यो बनवासामा जुन बराज बनेको हो नि, कुरा त त्यहीँबाट उठेको नै हो।
सीमा सीमा क्षेत्रको कुरो आयो हो, त्यो शारदा ब्यारेजको कुरा, ब्यारेज।
शारदा बराजमा, शारदा बराज, त्यसपछि माथिको पछि बनाएको टनकपुर बराज र अब भविष्यमा बन्ने
हजुर हजुर,
पञ्चेश्वर
पन्चेश्वर, पन्चेश्वर।
पन्चेश्वर, यही हो हामीले बुझ्ने त होइन।
हजुर हजुर,
सन्धिले भन्न खोजेको त्यही हो भन्ने नेपालको बुझाइ।
हाम्रो
तर भारतको बुझाइ के भने होइन, त्यो सन्धिभन्दा धेरै पहिला अगाडि 1975देखि हामी तल्लोबाट पानी लिइराखेका छौँ, त वर्षभरि लिया होइन कि खालि बर्खाको बेलामा लिएका छौँ।
हो,
उसले त्यो पनि प्रश्न राखेको छ, हामी वर्षभरि क्लेम गर्ने पनि होइन, बर्खामा जुन बेला बढी पानी बग्छ नदीमा होइन, माथिको बर्खामा त बढी पानी आउँछ नि त, त्यो बेलाको हामीले बढी पानी चाहिँ हामीले यसरी युज गरिरहेको छौँ।
हजुर
तर हामीले युज त गरिरहेका छौँ since 1975, well before the treaty was signed, which was in 1996 होइन।
हजुर हजुर, हो हजुर,
उसको भनाइ पनि आफ्नो दृष्टिले उसले राम्रै राखिरहेको छ। उसको भनाइ के हो भने त्यो पनि एक्जिस्टिङ युजमा दर्ता गरिदेऊ भन्ने उसको हो। तर हाम्रो नेपाल पक्ष के हो भने बाबा त्यो त कहीँ उल्लेखै छैन उल्लेखै छैन, कसरी गर्न सक्छौँ हामी?
उल्लेखै छैन। फेरि यसमा सहमति जनायो भन्ने होइन गुरुङज्यू, नेपालबाट बग्ने जम्मै नदीहरूमा के बनाउनु पर्यो कि उताको एउटा उदाहरण हुन सक्छ, अर्को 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 पक्ष हुन सक्ने सम्भावना छ।
हजुर हजुर, त्यो त फेरि अब त्यो फेरि प्रेसिडेन्स हुने नजिर बन्ने सम्भावना त्यो फेरि भविष्यको लागि खतरा एउटा छ।
हजुर हजुर हजुर
तर अब मैले यसमा अब के भने, अब त्यही त मैले भने नि, एउटा आयोजना दुवैका आफ्ना लाभका कुराहरू छन्, दुवैले त राख्ने भए होइन, तिमीले शारदाको छोडिदेऊ अब मान न यति भनेर हामीले भन्ने कुरा त हो, तर उसले मान्नु पऱ्यो नि त, मान्दैन भने त्यो त अडान भयो।
हजुर हजुर हो मान्नु पर्यो। हो
अब उसले के भन्छ भने होइन यो त राखिदेऊ भनेर, अब ती नमिलेका कुराहरूमा चाहिँ अब मिलाउनु पर्ने अवस्था छ, कसरी मिलाउने?
छ। हजुर हजुर डाक्टर साहब, जस्तो अब यसमा खासै रूपमा पानीको मूल्यको कुरा त्यति आएको छैन।
हजुर,
अब मोटामोटी रूपमा अहिले भारतको ठुलो भूभागमा सिँचाइ हुन्छ पञ्चेश्वरबाट, नेपालको त्यसको भारतको दाँजोमा
थोरै थोरै
8-10% मात्रै चाहिँ सिँचाइ हुन्छ। भारतले पानीमा प्राप्त गर्ने लाभको हिस्सा नेपालले पाउनुपर्छ। त्यो लाभको जस्तो अन्य देशहरूले पानीको प्रयोग गरे बापत जुन रकमहरू पाउने गरेका छन् त्यो नेपालले उठाउनु कति जरुरी छ?
त्यो त अब प्रिन्सिपल्ली त एकदमै आवश्यकता जरुरीको कुरा हो र हाम्रो धेरैवटा सबै प्रोजेक्टहरूमा पनि त्यस्ता कुराहरू उठिराखेका छन्। र अहिले अब गुरुङज्यूले पनि भन्नुभयो पानीकै बाँडफाँड नमिलेको कुरा भने चाहिँ जोडिने त त्यही हो।
त्यही हो,
भोलिको दिनमा पानी ल हामी आधा आधामा सहमति हुन्छौँ भन्यो भने हामीले प्रयोग गर्न सक्ने ठाउँ त छैन, पुरै आधा पानी त त्यति बेला हामीले पानीको पैसैमा कुरा गर्ने हो फेरि पनि।
छैन। हो हो
र अब उनले चाहिँ अब तिमीहरूले प्रयोग गर्न सक्दैनौ भने प्रयोग गर कि त छोड भन्ने खालको बैठकमै उठेको कुरा योभन्दा अगाडि सचिवज्यूले पनि गर्नुहुन्थ्यो होइन।
हो हो
अब यी विषयहरू अलिकति गहन रूपमै छलफल भएर अब भारतलाई कसरी यसलाई टेबलमा यो विषयमा सहमतिमा ल्याउने भन्ने चाहिँ ठुलो च्यालेन्ज छ। यो फेरि भारत चाहन्छ कि भने एक ठाउँ हामी एग्री गऱ्यौँ, एक ठाउँ हामी चुक्यौँ भने अब आउने भोलि आउने प्रोजेक्टहरू, अब उसको त धेरै प्रोजेक्ट छन्, यो बुढी गण्डकीदेखि लिएर थुप्रो प्रोजेक्टहरू पानी सबै उता जान्छ, रेगुलेटेड फ्लो गएपछि सबै त्यसको कुरा उठ्छ भन्ने चिजमा ऊ धेरै सतर्क छ।
हो हो।
अब हाम्रो पनि अलिकति स्ट्राटेजी हुन जरुरी छ।
अब
कि त हामीले ठुला प्रोजेक्टमा
यसमा जस्तो गुरुङ सरले भन्नुभयो लाभको आधारमा खर्च बिहोर्ने, यसको मोटामोटी खर्च अहिले झन्डै झन्डै 400 अर्ब, 366-70 अर्ब, अब यसमा अब बढ्न जाने। यो खर्च नेपालले यति बिहोर्ने, भारतले यति बिहोर्ने भन्ने निर्कोल निकाल्न कति कठिन छ?
त्यो त त्यति ठुलो विषय होइन, यो त सन्धिले नै गभर्न गर्दैछ, नाफा बाँड्ने र लगानी बराबर गर्ने अथवा लगानीको आधारमा नाफा गर्ने भन्ने कुरा। तर मलाई के लाग्छ भने यो बराबर गर्न जरुरी छ। अहिले चाहिँ 2/3 र 1/3को कुरा सुनेको छु मैले। अब बराबर गर्दाखेरि आधा बिजुली कहाँ लाने भन्ने कुरा आउला होइन, त्यो विषयमा बिजुली हामीले दिने हो उनीलाई, तर हाम्रो आधा लगानी हुन्छ भने बिजुलीको पैसा हामीले लिन सक्छौँ।
हो,
अब फेरि भोलिको दिनमा के तर्क निस्किन सक्छ भने हामीले 1/3 2/3 गऱ्यौँ भने फेरि पानीमा पनि 1/3को मात्रै राइट्स तिमीहरूको हुन्छ, 2/3को हाम्रो हुन्छ भन्ने यस्ता खालको चिज आउन सक्छ।
हजुर हजुर।
त्यही भएर सिमाना नदी भएकोले आधा आधामै जानुपर्छ। लगानी पनि अब नेपालले आधा गर्न नसक्ने होइन, अब आधा लगानी गर्न सक्छ, आधा बेनिफिट लिनुपर्छ। अब बेनिफिट लिने तरिका धेरै छन्, अब ऊर्जै लिने कि त्यसको पैसा लिने भन्ने कुरो त ठुलो कुरै भयो।
अब बेनिफिट लिन त अब सिँचाइको पुरा लिन सक्ने स्थिति आएन, सक्ने कुरा आएन।
सकिन्न, त्यसमा जति लिन सकिन्छ, बाँकीको विषयलाई कसरी सल्टाउने भन्ने विषय।
र बिजुली पनि अब
बिजुली पनि अब हामीले टाढा ल्याउनुपर्छ त्यहाँबाट केन्द्रमा लानलाई, त्यो बस बस।
टाढा ल्याउनुपर्छ, त्यो कसरी त्यहाँ भारतलाई दिएर अन्य ठाउँमा नेपालले लिने जस्तो मिलाउन त यसमा भारतीय पक्षको सकारात्मक सोच
अब हामीले पावर ट्रेड एग्रिमेन्ट भयो कि त्यो पनि ठुलो कुरो भयो, आवश्यक छ।
जरुरी देखिन्छ। अर्को कुरो हो, अब नेपालको प्रस्ताव बिजुलीको उत्पादन 6480 मेगावाट, अब धेरै सुनिराखे, पञ्चेश्वरको आउँछ 6000 माथि नै, त्यसमा अब 4800मा हामी झऱ्यौँ। यो फोम पावर जुन रेगुलर सप्लाई, नियमित सप्लाईको विषयमा चाहिँ 900 मेगावाट 925 मेगावाट हाम्रो माग, भारतको 700
25 925 62।
767।
मेगावाट। यसमा सहमति कहाँनिर? भारतीय पक्ष 900मा सहमत भएको हो यसमा?
त्यसमा कुनै असहमति छैन।
छैन।
त्यहाँ ग्रुपको सब ग्रुपको बैठकमा नै छलफल हुँदाखेरि, किनकि यो विशेष गरिकन हाइड्रोलोजीलाई कसरी ट्रिट गर्ने भन्ने कुरामा भर पर्छ यो, किनकि पानीले नै बिजुली निकाल्ने हो होइन।
हजुर, हो हो हो, हजुर
त्यो हाइड्रोलोजीलाई उनीहरूले एउटा जुन मल्टिप्लाइङ फ्याक्टर हुन्छ 1.35ले मात्रै मल्टिप्लाई गरेर ट्रेन्डलाई उनीहरूले त्यसलाई एडजस्ट गरिरहेको थियो भने नेपाली पक्षले त्यही यसलाई स्टडी गर्दाखेरि नेपाली पक्षले के भन्यो भने 1.35 धेरै कम भयो, 1.55सम्म हामीले त्यो मल्टिप्लाइङ फ्याक्टर युज गर्न सक्छौँ भन्ने हिसाबले यो अलिकति माथि आयो।
हजुर
माथि आउन साथ यहाँले ठिकै भन्नुभयो 925 र 767। नेपालको भनाइ के थियो भने कम्तीमा पनि 850 हुन्छ, त्यो 850बाट 925मा लैजान सकिन्छ म्याक्सिमम्, त्यो 75 मेगावाट त्यसरी प्राप्त हुन्छ, त्यसलाई चाहिँ आधा आधी गरौँ भनेर भन्दाखेरि उनीहरूले त्यो मानेको कुरा नै हो।
हजुर
त्यसमा कुनै त्यस्तो त्यो फर्म पावर चाहिँ रेगुलरली आउने पावर भन्ने कुरा हो। यसमा अलिकति म यो कुरा मैले त्यति राखेँ, अलिकति म अलिक अघि सरले राख्नुभएको कुरालाई म जोड्न चाहन्छु।
हजुर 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 हजुर,
के भने यो मुख्य गरिकन यो जुन फर्म पावर के अरे यो इन्स्टल क्यापेसिटीको कुरा छ नि 6480, यसमा अब मैले किन पनि भन्नु जरुरी छ भने यसमा गाली खाने कुरा छ कि 6480लाई 4800मा झार्दा पनि तिमीहरू चुप लाग्यो भन्ने कुरा छ है।
हो, हजुर हजुर हजुर, किन किन 800, हो, हजुर
यसमा अब यो कुरा पनि नेपाली पक्षले पनि मानिसकेको छ है, यो पनि म कुरा राख्न चाहन्छु।
हजुर,
त्यो किनभने मुख्य गरिकन जुन एनुअल इनर्जी मैले पहिला पनि कुरा राखिसकेको छु, यो एनुअल इनर्जी एभरेज इनर्जीमा गर्दाखेरि चाहिँ त्यसमा 3-4%को मात्र फरक छ।
हो हो,
अहिले पनि हामी 11,885 गिगावाट our प्रति वर्ष हामी भने मतलब करिब करिब 12,000 हजुर हजुर यता चाहिँ डल्लै तल आएको छ, 4800 गर्दा 29.8% जति नै, सायद 28.9% जति आउँछ होला।
gigawatt चाहिने, हजुर। यता फरक देखिए तापनि यो गिगावाटको र रेगुलर सप्लाईको हिसाब गर्दाखेरि हजुर हजुर हजुर
तर मलाई पनि त्यो लागेको हो सुरुमा, why did you reduce so much भनेर मैले उनीहरूसँग पनि बहस गरेँ।
हजुर हजुर,
तर अनि फेरि इनर्जीमा जाँदाखेरि चाहिँ फेरि अब किनकि हामीले पछि पैसा लिने पनि इनर्जीमै हो होइन, टोटालिटीमा गर्दाखेरि त्यसमा चाहिँ 3-4% मात्रै फरक भयो हुनाले अनि त्यति साह्रो विवाद रहेन त्यसमा है।
हो, हजुर हजुर हजुर
अब अघि डाक्टर साहबले एउटा कुरा के राख्नु भने आधा आधी नै कस्ट सेयरिङ गरौँ, त्यो गर्दाखेरि अब एक त स्वाभिमान पनि रहने, अर्को चाहिँ सबै कुरा हुने भन्ने कुरा हो।
हजुर
त्यहाँ चाहिँ अब सन्धिले हामीलाई बाटो निर्दिष्ट गरिसकेका हुनाले त्यसमा फेरि नयाँ विवादतिर हामी नजाउँ जस्तो लाग्छ मलाई। सन्धिले के भनेको छ भने मैले अघि पनि कुरा राखेँ, बेनिफिटको आधारमा यो चाहिँ कस्ट सेयरिङ हुनेछ भनेर भनेपछि त्यसैको आधारमा हाम्रो साथीहरूले के भन्नु भने इरिगेसन बेनिफिट हाम्रो लागि अहिले जिरो नै छ।
हजुर, हो हो, हजुर,
It's not only negligible, it is zero होइन। हुन त हाम्रो छ किनकि हाम्रो त टोटल डेभलपमेन्ट गर्नु छ, उहाँहरूको अलरेडी डेभलप छ, त्यस कारणले इरिगेसन बेनिफिट त हामीलाई जिरो छ।
हो हो
त्यस कारणले इरिगेसनको टोटल बेनिफिट तपाईँहरूले नै बेहोर्नु पर्ने हुन्छ।
हो,
त्यसो भएको हुनाले वापकोसको अध्ययनमा, वापकोसको डिपिआरमा चाहिँ उनीहरूले करिब करिब 55-45को हाराहारीमा कस्ट सेयरिङ उनीहरूले निकालेको थियो।
हजुर, 55 45, 55 45, हजुर
55, 55 45, अझै अझै 53 4 37 जति आउँछ कि अरे, मैले त्यो भने 55 45 अहिले यो भनौँ न सालाखाला हामीले मोटामोटी रूपमा याद गर्नलाई 55 45।
हजुर, मोटामोटी एउटा, हजुर
अनि हाम्रो साथीहरूले चाहिँ irrigation benefit is zero to Nepal भनेर भनिसकेपछि ल त ल तिमीहरू कति कति हुन्छ त तपाईँहरूको दिनुहोस् भनेपछि नेपालले चाहिँ 62.5 अनिखेरि 37.5 त्यसरी चाहिँ गर्नुपर्छ भन्ने भयो।
हजुर हजुर,
तर म एउटा कुरा यो पनि यहाँले जानकारी गराउन चाहन्छु यहाँहरूलाई र सम्पूर्ण
दर्शक, हजुर हजुर,
दर्शकज्यूहरूलाई कि भारत सरकार मैले बुझेसम्म सुनेसम्म र बुझेसम्म कस्ट सेयरिङमा उनीहरू फ्लेक्सिबल छन् है। कस्ट सेयरिङमा उनीहरू हामी योभन्दा माथि जाँदैनौँ भन्ने कुरा उनीहरूको छैन,
त्यो एउटा अवरोध हुने प्रमुख मुद्दा नहुन सक्छ,
नहुन सक्छ। र अर्को अवरोध फुकाउनको लागि यो पनि एउटा भनौँ न एउटा टुल हुनसक्छ, किनकि कसैले पछाडि कुनैमा हट्नु पऱ्यो, कसैले कुनै पछाडि हट्नु पऱ्यो, तब नै नेगोसिएसन होला।
हजुर, टुल हुन सक्छ, हजुर हजुर
म चाहिँ छोड्दिनँ तिमी छोड मात्र भन्यो भने त हुँदैन होइन।
हजुर हजुर,
मुख्य कुरा के भने प्रोजेक्ट बन्नुपर्छ।
प्रोजेक्ट भन्नुपर्छ भन्ने प्रतिबद्धता चाहिँ चाहियो।
हेर्नुहोस् हजुर, एउटा छोटकरीमा एउटा म के कुरा राख्न चाहन्छु भने क्याचमेन्टको हिसाबले हेर्ने हो भने नेपालको तर्फबाट 20% पानी क्याचमेन्ट एरिया छ मात्रै, 80% इन्डियाबाट पानी आउँछ।
हजुर हजुर
तर हाम्रो नेताज्यूहरूले त्यति बेला सन्धिमा राम्रो बहस गरेर प्रिन्सिपल अफ इक्वालिटीलाई इस्ट्याब्लिस गर्नुभएको छ क्या, होइन?
हजुर स्थापित गर्नुभयो उहाँहरूले। हजुर,
त्यत्रो पानीको त्यस्तो वैषम्य त्यहाँ कन्ट्रिब्युसन हुँदा हुँदै पनि उहाँहरूले बिजुली चाहिँ आधा आधी भनेर त्यसलाई सहमत गराउनु भएको छ। त्यो त ठुलो उपलब्धि हो।
ठुलो उपलब्धि। हजुर,
यदि म यो पनि कुरा राख्न चाहन्छु, महाकाली सन्धिबाट यदि पञ्चेश्वरलाई निकालिदिने हो भने महाकाली सन्धि भनेको यो
पञ्चेश्वरै मुख्य हो, पञ्चेश्वरै मुख्य।
मतलब मैले भन्न खोजेको के भने यो
हजुर,
नेपाललाई केही काम छैन,
नेपाललाई केही काम छैन।
के काम छ?
त्यो जुन बनबासाको शारदा बराज र टनकपुरको एउटा त्यसलाई रेस्क्यु गर्ने एउटा अर्को नयाँ प्रकरण मात्रै हुन्छ कि पछिल्लो प्रकरण मात्रै हुन्छ।
हजुर हजुर, पन्चेश्वर महत्त्वपूर्ण छ।
तर पन्चेश्वर भएको हुनाले यो सन्धिमा प्रिन्सिपल अफ इक्वालिटी इस्टाब्लिस छ, गरिएको छ।
हजुर हजुर हजुर,
त्यसो भएको हुनाले पन्चेश्वर प्रोजेक्ट निर्माण हुन जरुरी छ।
जरुरी छ। हजुर डाक्टर साहब, अन्त्यतिर छौँ हामी, अब समय सकिन लाग्यो। के देखिन्छ अब पन्चेश्वर परियोजना अगाडि बढ्ला? अब दुवै पक्ष फेरि केही न केही अब नेगोसिएसनको, बहसको, छलफलको र केही लेनदेनको र दुवै पक्षले आफ्ना अडानहरूलाई केही लचकतामा राखेर अगाडि बढ्दाखेरि यो परियोजना अगाडि बढ्ला अब?
बढ्न जरुरी पनि छ र बढ्न आवश्यकता पनि हो। अब नेपालको हकमा त बिजुलीकै कारणले पनि आवश्यक हो।
हजुर,
अब भारतको लागि पनि यसमा एक खालको मनोवैज्ञानिक दबाब चाहिँ छ। भारतले सन्धि सम्झौता गर्छ, आयोजनाहरू ओगट्छ, बनाउँदैन भन्ने खालको हाम्रो पोलिटिकल लेभलबाट, राजनीतिक लेभलबाट पनि यो भन्ने गरेको सुनिन्छ, सबै लेभलबाट पनि आउँछ र जनताकै लेभलबाट पनि छ। यो मनोवैज्ञानिक दबाब भारतलाई पनि छ र नेपाली राजनीतिमा त यो प्रोजेक्टको मेरो बेलामा विचारमा विपक्षमा छैनन्। अब यो मिलाउने कुरा टेक्निकल पार्ट हो, एउटा च्यालेन्ज चाहिँ छ, कति समय लिन्छ यसले भन्ने कुरो। र नेपाली पक्षले पनि फ्लेक्सिबिलिटीको हदसम्म त अब यो गुरुङ सरको कुरा सुन्दा हामी गएको देखिन्छ। अब यो पानीको बाँडफाँड इस्यु मिल्न सक्यो भने अरू विषय चाहिँ टुङ्गो लाग्छ होला र आयोजना अगाडि जान्छ होला जान चाहिँ, तर अझै केही समय चाहिँ पक्कै लिन्छ यसले।
पक्कै लिन्छ। अब 22 वर्ष भइसक्यो, अझै समय लिन्छ।
हजुर।
गुरुङ सर, अन्त्यमा अब करिब 1 मिनटमा मोटामोटी यहाँको 3 वर्षे कार्यकाल, नेपाल र भारतका अधिकारीहरू सचिव स्तरीय बैठकमा भएको छलफल र भारतका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्रीले बारम्बार यसबारे उल्लेख गर्नुभएको, अब यद्यपि नेपालका प्रधानमन्त्रीले केही समय अगाडि गर्नुभएको भारतको भ्रमणमा र भारतका प्रधानमन्त्रीले केही महिना अगाडि गर्नुभएको नेपालको भ्रमणमा प्रष्ट रूपमा उल्लेख नभए तापनि यसमा छलफल भएको थियो भनेर उहाँहरूले भन्नुभएको छ। प्रधानमन्त्री मोदी काठमाडौँ आउँदा पनि प्रधानमन्त्रीले पञ्चेश्वरको बारेमा हामीले कुराकानी गरौँ भन्नुभएको छ। यस हिसाबले राजनीतिक प्रतिबद्धताले अहिले देखिएका समस्याहरू समाधानमा योगदान पुग्न सक्ला, उहाँहरू त्यो किसिमको स्थितिमा देखिनुहुन्छ?
यो पुग्नुपर्छ, किनभने 2014मा सम्माननीय भारतको प्रधानमन्त्रीज्यूले आएर जुन हिसाबले यसलाई पहल गरेर अगाडि बढाउनु भयो, एउटा बुस्ट दिनुभयो, त्यही हिसाबले नेपालको प्रधानमन्त्रीज्यूहरूले पनि यसलाई एकदमै अत्यन्तै सकारात्मक रूपमा लिनुभएको छ।
हजुर,
र मलाई के लाग्छ भने डायलग हुन जरुरी छ,
डायलग अहिले डायलगको अलि रोकिएको होइन
वार्ता हुन जरुरी छ। अब डायलग अरू अरू विषयमा त भएको होला, तर यो विषयमा यसलाई यसरी फुकाउँ भनेर भन्ने हिसाबले चाहिँ हुन जरुरी छ भन्ने मलाई लाग्छ।
भन्ने डायलग हुन जरुरी छ। हस् हस्, आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म पन्चेश्वर प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत इन्जिनियर महेन्द्र बहादुर गुरुङज्यूलाई पनि धेरै धन्यवाद ज्ञापन गर्छु महत्त्वपूर्ण समय र विचारका लागि। यसै गरी ऊर्जाविद डाक्टर कृष्णप्रसाद दुलालज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।